अब यो ओसीडीको कुरा गरौँ न थोरै।
ओसीडी भन्दा देख्दा अचम्म लाग्छ, तर भोग्न साह्रै गाह्रो हुन्छ।
ओसीडी चाहिँ
अब 3 चोटि हेर्नुपर्ने कति गाह्रो हुन्छ होला उसलाई, 9 चोटि छुनुपर्ने कति गाह्रो हुन्छ होला उसलाई, 18 चोटि धुनुपर्ने कति गाह्रो हुन्छ होला उसलाई।
जे कुरा
अब्सेसिभले डिस्टर्ब गरेपछि कम्पल्सन बिहेभियर
त्यो हरेकमा हुन्छ अरे नि होइन सर, कति पर्सेन्ट चाहिँ?
होइन, त्यो हरेकमा भएकोलाई रोग भन्न होइन। फेरि तपाईँ हामीमा हुन्छ त्यसलाई प्रब्लम
जस्तो कि म आफू व्यक्तिगत पनि अनुभव गरेको छु। घरमा मैले केही अब किचनमा राति गएँ अनि यसो आफूलाई के खोजेँ, अनि त्यस पछाडि मैले प्रायः हेर्ने गरेको छु कि ग्यास अफ छ कि छैन। कहिले तिनचोटिसम्म पनि गइन्छ, गरे जस्तो लाग्छ, अफ गरे जस्तो लाग्छ, फेरि छ कि छैन पटक पटक हेर्ने। अर्को कुरा केही भयो भने अलिकति अनकम्फर्टेबल फिल हुन्छ अनि हात धोइहाल्नु पर्ने, केही छोयो कि हात धोइहाल्नु पर्ने। त्यो हात पनि कसरी धुनुपर्ने, सफा साबुनले धुनुपर्ने, अरूले टच गरेको हुनु भएन। त्यो मैले किनेर पनि धोएको छु, आफै किनेर पनि।
अब हजुरले किनेर धुनुभयो, एउटा भाइले चाहिँ हरेक पटक एउटा एउटा किनेर धुन्छ, हरेक पटक।
हरेक पटक नै दिनमा उसले कतिपटक युज गर्छ त्यस्तो?
उसले सकेसम्म कम युज गर्न खोज्छ, किन कहीँ छुन खोज्दैन, छोयो भने उसको रेडी हुन्छ नयाँ साबुन, किन भन्दा पुरानो साबुनमा केही न केही उसले खराबी दिन्छ।
अनि त्यो कुरा चाहिँ फेरि त्यसलाई कन्टिन्युसली बढाउँदै गयो भने फेरि बढ्दै जाँदो रहेछ।
अब यसमा के हुन्छ भने सफा हुनु रोग होइन, तर सफा नहुँदा गाह्रो हुनु र त्यो गाह्रो लामो समयसम्म हुनु रोग हो। हेर्नु रोग, दोहोऱ्याउनु रोग होइन, तर नदोहोऱ्याउँदा गाह्रो हुनु रोग हो।
त्यो अवेर भयो नि त।
तर
एक दुईचोटि दोहोऱ्याउनु ग्यास चेक गर्नु त वाइजको कुरा पनि भयो नि।
यसले तिनवटा क्षेत्र हान्नु पर्यो, एउटा इमोसन हान्नु पर्यो, एउटा सम्बन्धमा हान्नु पर्यो, एउटा दैनिकीमा हान्नु पर्यो, एफेक्ट देखिनु पर्यो।
डेली।
डेली देखिनु पर्यो, त्यो लामो समयसम्म देखिनु पर्यो।
ओके,
अब ओसीडीको हकमा विभिन्न प्रकारको ओसीडी हुन्छ। एउटा फोहोरको ओसीडी, फोहोर छुनै नसक्ने, एउटा टचको ओसीडी छुनै पर्ने, एउटा दोहोऱ्याउनु पर्ने, भर्याङ चढ्छ जान्छ चित्त बुझ्दैन फेरि आएर चढ्छ।
फोहोर त भइहाल्यो, धोइहाल्नु पर्ने, टच।
त्यो चोर्ने ओसीडीलाई चाहिँ क्ल्याप्टोमेनिया भन्छ, त्यो ओसीडी नभन्ने, त्यसलाई चाहिँ मेनिया।
चोर्ने पनि ओसीडी हुन्छ कि सर? केही न केही सामान उडाइहाल्नु पर्ने,
त्यो उडाएपछि मजा आउँछ उसलाई, तर उसलाई चाहेर होइन, उसलाई मजा आउँछ, उसलाई मजा आउँछ।
बिचरा कम्पल्सिभ उसले गर्छ। ओके,
अथवा त्यो गरेन भने गाह्रो हुन्छ।
अनकम्फर्टेबल फिल हुन्छ, के पुगेन के पुगेन।
कस्तो भयो, के कस्तो के पुगेन, कस्तो असहज भावनात्मक रूपमा हान्छ र उसले टक्क लिएर आनन्द आउँछ, बरु बाँडिदिन्छ अन्त लगेर है, अथवा राख्छ। अब विभिन्न प्रकारका हुन्छन्, तर ओसीडीले साह्रै दुःख दिन्छ मान्छेलाई, परिवारलाई पनि दुःख दिन्छ, उसलाई पनि दुःख दिन्छ।
त्यो चाहिँ एकदमै
फेरि ओसिपिडी छुट्टै हुन्छ।
ओसिपिडी।
ओसीडी भनेको चाहिँ एन्जाइटी हो भने ओसिपिडी भनेको पर्सनालिटी डिसअर्डर हो।
ए
ओसिडीले चाहिँ आफूलाई थाहा हुन्छ यो समस्या हो, मैले गर्न नसके भन्छ भने, ओसिपिडीले चाहिँ यो समस्या होइन भन्छ, र समस्या होइन भन्छ नि ओसिपिडी, समस्या हो भन्छ नि ओसीडी।
ए
र अर्को के हुन्छ भने पर्सनालिटी डिसअर्डरमा चाहिँ इगोसिन्टोनिक र एलोप्लास्टिक भन्ने हुन्छ। मलाई केही समस्या छैन भन्ने हुन्छ र अरूलाई समस्या देख्छ, पर्सनालिटी समस्या हो। अघि तपाईँले न्युरोसिस अनि साइकोसिस जोड्दै गर्दा अरू पर्सनालिटी डिसअर्डर पनि अनिवार्य हो।
साइकोसिसको कुरा गर्नु। ए
जस्तै एन्टी सोसियल, अरूलाई गाह्रो बनाएर इन्जोय गर्ने,
अरूलाई हर्ट गरेर इन्जोय
हर्ट होइन गाह्रो, हर्ट त सामान्य हो।
तडपाउने तडपाउने
जस्तै आमाको पोते चुडालिदिने र त्यो बेच्न जाने, ड्रग चकचक होइन, चकचक त सामान्य होइन नि, आमाको पोते चुडालेर बेच्न जाने र त्यो बापत चाहिँ ऊ गाँजा खान मजा आउने, अनि चक्कु किन्न हिँड्ने, चक्कु अरूलाई देखाउँदा मजा आउने, झुट बोल्न मजा आउने र अरूलाई प्रपञ्च षड्यन्त्रमा सहभागी हुने, विशेष गरी एन्टी सोसल पर्सनालिटी डिसअर्डर भन्छ।
चकचक चकचक गर्ने भनौँ नि। अलराइट। ओ
त्यसमा
पनि त्यो के अरे मर्डरहरूको अनि त्यो क्रिमिनल
त्यस्तोलाई चाहिँ बढी गुन्डाहरूले युज गर्छन्। एक त उनीहरू गुन्डा नै हुन्छ कि नेताहरूले युज गर्छन्, गलत नेताहरूले, कोही कोही सही नेताले नै गलत कामको लागि युज गर्छन् त्यस्तोलाई है। उनीहरू युज हुन मजा आउँछ, उनीहरूलाई त्यो थ्रिल मजा आउँछ, अर्कालाई गाह्रो बनाइदिन मजा आउँछ, उनीहरूको छुट्टै त्यो हाउभाव, उनीहरूको त्यो बिहेभियर नै छुट्टै हुन्छ र परिवार तडपिन्छन् त्यो कुराले।
थ्रिल मजा आउने।
तर उसलाई त्यो इम्प्याथी भन्ने हराउँछ, उसलाई त्यो शरम भन्ने हराउँछ, आउँदै आउँदै आउँदैन क्या, भित्रबाट आउँदैन, त्यो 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 घृणा नै आउँदैन।
त्यही त,
के भन्छ त्यो मेरो व्यवहारप्रति घृणा नै, आफूले गरेको व्यवहारमा घृणै लाग्दैन, मजा आउँछ। र मैले दिएको दुःखमा इम्प्याथी महसुस, सिम्प्याथी त आउँदैन, झन् इम्प्याथी त आउनै सक्दैन,
इम्प्याथी त के आउने कुरा हो, सिम्प्याथी त नआएपछि इम्प्याथी त के।
आउँदैन।
यो ओसिडीबाट
ओसीडी होइन यो personality.
त्यो त छुट्टै भइहाल्यो पर्सनालिटी। ओसिडीलाई चाहिँ कसरी हामीले कन्ट्रोल गर्न सकिन्छ फर्स्ट फेजतिर यसो?
Exposure and response prevention therapy भन्छ, सिबिटीको एउटा कन्सेप्ट हो। बारम्बार जे गर्दैछ त्यो रोक्ने, दिमागले जे नगर भन्छ त्यो गर्ने, जे गर भन्छ त्यो नगर्ने, तर बिस्तारै, अनि बिस्तारै बिस्तारै हेबिचुअल बानी पर्छ र त्यो हेबिट बसेपछि यो सामान्य लाग्न थाल्छ।
ए
नत्र मलाई गाह्रो हुन्छ क्या, त्यो कस्तो भावनात्मक रूपमा असहज भइसकेपछि नगर्नै सक्दैन क्या उसले। त्यही भएर अब के गर्ने, इआरपिटी, मैले रोक्नुपर्छ र बिस्तारै बिस्तारै रोकेपछि मलाई बानी पर्छ, मलाई त्यसले युज टु हुन्छु, र त्यो कुरा चाहिँ सामान्य लाग्न थाल्छ। जस्तै हात नधोए नि केही फरक पर्दैन भन्ने।
फरक पर्दैन भन्ने त्यो थटले जित्नु पर्यो।
थटले जित्ने र त्यो नधुँदाखेरिको असहज सहने, सहनै सकेन।
फेरि इन्भल्भ पनि गराउनु पर्यो होला, जस्तो कि कहिले त्यतिकै चिया समाएर चिया पिँदै भइहाल्यो त, हात नधोइकन ट्राई गर्ने नि पिउने।
त्यो ट्राई गर्दाखेरिको असहज सहने, सहन सकेन भने साइकाट्रिस्टमा जाने, प्लिज म इआरपिटी प्र्याक्टिस गर्न ट्राई गर्दैछु, मलाई यति बेला गाह्रो हुन्छ, गाह्रो हुँदा मैले के मेडिसिन खाने कि इमर्जेन्सीमा खाने टाइपको अथवा होइन रेगुलर एसएसआरआई चलाउनु अथवा एन्टी डिप्रेसन मेडिसिनहरू चलाउनु, एन्जाइटी डिल गर्नेहरू चलाउनु भनेर साइकाट्रिस्टले हेल्प गरिदिनुहुन्छ र त्यो मेडिसिन सहित प्र्याक्टिस गर्ने।
सहने।